Hello guys, welcome my blog channel. साथीहरू सबै सन्चै आरामै हुनुहुन्छ होला नि हैन? म पनि सन्चै आरामै छु। साथीहरू आज चाहिँ म हेटौँडाबाट गाडी लिएर आएको हैन। यो अहिले म चाहिँ टिस्टुङ भैरव सातोबाटो निस्किन्छ भन्छ हैन, काठमाडौँ सातोबाटो निस्किन्छ भन्छ। यो बाटो आएको फर्स्टचोटि आएको। हेर्नुहोस् बाटो त खतरा छ नि है, सानो बाटो छ, अलिक साँघुरो छ हैन। बाटो चाहिँ साँघुरो छ तर चाहिँ हिँड्नलाई चाहिँ एकदम ठिक छ है। काठमाडौँ हेटौँडाबाट समथिङ 80-90 किलोमिटर पर्छ अरे होइन, समथिङ यति किलोमिटर पर्छ भन्छ। त्यही भएर म गाडी पनि छिटो ल्याइदे छिटो ल्याइदे छिटो ल्याइदे भन्दै थिएँ काठमाडौँ। त्यही भएर चाहिँ म यो बाटो आज आएको होइन। अब आधी बाटोसम्म आइपुग्यो होला म लगभग, मलाई पनि थाहा छैन किनकि म पहिलोचोटि आएको होइन। ल हेर्नुहोस् माटो यस्तो पत्रे चट्टान छ, यति हावा आयो भने फुरफुर फुरफुर ढुङ्गा झरिरहेछ बाटोभरि। बाटो चाहिँ अलिक डेन्जर छ, यो बाटो आउँदा चाहिँ अलिकति एकदम ध्यान दिएर हिँड्नुपर्छ किनकि ढुङ्गा खसिरहेको रहेछ होइन। अघि आउँदाखेरि बाटोमा थुप्रै ढुङ्गाहरू देखेको थिएँ मैले। गाडी चाहिँ मलाई छिटै पुऱ्याइदिए छिटै पुऱ्याइदिए भन्दै थियो कि, त्यही भएर म चाहिँ अहिले चाहिँ गाडी लिएर यहाँ आइपुगेको छु होइन। यो मेरो गाडी यहाँ पछाडि देख्नुभएको छ, यो गाडी हो होइन, गाडी पुऱ्याउने चाहिँ हो। तर मलाई बाटो चाहिँ दामी लाग्यो है साथीहरू, यसो बाइकमा घुम्न आउनलाई चाहिँ एकदम ठिक रहेछ कि। ल यो बाटो चाहिँ है टिस्टुङ भैरव निस्किन्छ भन्छ, टिस्टुङ भैरव निक्लिन्छ भन्छ है, त्यो मात्र ठाउँ भने है सोध्दै सोध्दै आएकोले चाहिँ। तर उसमा चाहिँ किलोमिटरको उसले बाटोमा लेखेको हुन्छ सातोबाटो निस्किन्छ भनेर देखाएको थियो है। अब मलाई त थाहा छैन, अब हेर्दै जाऊँ हिँड्दै जाऊँ होइन, कतिखेर पुगिन्छ है साथीहरू। ल है साथीहरू फेरि अर्को ब्लगमा भेटौँला। अहिले चाहिँ यो ब्लगको यात्रा यहीँसम्म भयो है, यो टिस्टुङ भैरवको जाने बाटोको यात्रा।